आज चाहिँ 2082 सालको भाइटिकाको दिन, त्यही भएर आज दौरा सुरुवाल लगाम भनेर एक्लै लाउनु अप्ठ्यारो हुने, त्यही भएर बहिनीलाई असिस्ट मागे। दौरा सुरुवाल लगाइसकेपछि कोट र घडी लाएर टिका लाउनको लागि रेडी भए। तल उत्रेको त पुरै फोटोसुट जाँदै रहेछ। लु यसरी त हुँदैन भनेर बहिनीहरूलाई उठाएर म बसे। हाम्रो रीतिरिवाज अनुसार बे गर्दा चाहिँ कण्ठा लाउनुपर्छ, त्यही भएर कस्तो देखिँदो रहेछ भनेर लगाएको जे सुहाउँदो नै रहेछ। त्यस पछाडि बहिनीहरूलाई दिने उपहार रेडी गरे अनि हाम्रो टिकाको साइज सुरु भयो। सुरुमा चाहिँ बहिनीहरू मेरो वरिपरि घुम, त्यस पछाडि ढोकामा गएर ओखर र पाङ्रा एकैचोटिमा फोडो। अनि सुरु भयो हाम्रो टिकाको प्रोग्राम। क्रमशः सुरुमा जेठी बहिनीले टिका र माला लगाइदिइसकेपछि उपहार चाहिँ ढाका टोपी लगाइदियो। त्यस पछाडि माइली बहिनीले पनि सतरङ्गी टिका माला अनि उपहार दिएर विधि स्वरूप टिका लगाइदियो। अन्तिममा कान्छी बहिनीले पनि नेम पुऱ्याएर टिका माला अनि उपहार दियो। अब रिभर्स गियर अन, बहिनीहरू बस्ने, म चाहिँ टिका लगाइदिने। पालै पालो सबै बहिनीलाई हँसी मजाक गर्दै सतरङ्गी टिका र मालाहरू लगाइदिए। अन्तिममा उपहार दिँदै सुरुमा जेठी बहिनीको खुट्टा ढोगे, त्यस पछाडि माइलीको अनि लास्टमा चाहिँ कान्छीको। त्यस पछाडि त ड्याङ्की ड्याङ खानेकुराहरू यति धेरै दिइहाल्यो नि। बिहानैबाट केही नखाइ बसेको दिउँसोको 12-1 बज्दा त ओभर नै भोक लाग्यो। अनि पुलाउ मासु अचार पस्केर चियर्स गरेर गम कि गम खान थाल्यौँ। सबै परिवार खान बसेर त्यही माथि भोक लागेर होला खाना चाहिँ एकदमै चुम्मीवाला दामी भएको थियो।